नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँहरूलाई एसके लाइभमा। हेर्दै हुनुहुन्छ खबर छिटोमिठो, म ज्योत्सनाको साथमा।
This news is brought to you by
हम किसी भी प्रकार की रियल एस्टेट सेवाओं के लिए उपलब्ध हैं। संपर्क करें न्यूज रियल्टर।
के तपाईँले सिलगढीमा घर लिने सोचिरहनु भएको छ? मनोकामना 7।
शादी हो या कोई फंक्शन, याद रखिए एक ही नाम, सुमानी डिजीविजन एंड प्रोडक्शन।
हाम्रो पार्टीका उपाध्यक्ष प्रमोस्कर ब्लोनले चुनाव प्रचारको क्रममा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका महासचिव अमर लामाले दिएको बयानको खण्डन गरेका छन्। आज विश्व खाद्य दिवसको अवसरमा सिक्किम राज्यलाई एफएसएसएआई स्वास्थ्य र परिवार कल्याण मन्त्रालय भारत सरकारद्वारा विभिन्न मापदण्डहरूमा भारतका शीर्ष 3 उत्कृष्ट प्रदर्शन गर्ने राज्यहरूमध्ये एकको रूपमा पुरस्कृत गरिएको छ। सोमबार बिहान सिलगढीदेखि कालेबुङतर्फ गइरहेको एउटा मालवाहक वाहनका चालक हराधन शाहले कालेबुङ 3 माइल परिसरमा आफूसित छिनताई भएको भन्दै कालेबुङ पुलिसलाई जनाएका थिए भने पुलिसले उक्त मामिलामा छानबिनको क्रममा चालक आफै दोषी भएको पाएका छन्। सिक्किमका मुख्यमन्त्री प्रेमसिंह तामाङले गान्तोक स्थित एसटीएनएम अस्पताल साङच्याङ गाङको मुख्य भवनमा साङ्गे मेनलाको प्रतिमा, मेडिकल इन्सेन्टिभ केयर युनिट र टेली कन्सल्टेट हब जस्ता नयाँ स्वास्थ्य सुविधाहरूको उद्घाटन गरेका छन्। आज एक कार्यक्रमको साथमा गोक 2 ग्राम अधीनस्थ माला ताङबाट विभिन्न पार्टीलाई परित्याग गर्दै 50 परिवारले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा सामेल भएका छन्। घुम बालबालिका प्राथमिक पाठशालाको आयोजनामा विश्वलाई प्लास्टिकदेखि मुक्त गर्न लक्ष्य राखेर पाठशालाका कलिला शिशुहरूले इको ब्रिक बनाएर प्रदर्शन गरेका छन्। खरसाङको लम्बियो अम्बटे पंखाबारी समष्टिबाट निर्दलीय प्रार्थीको रूपमा चुनावी मैदानमा उत्रिएका पत्रकार सुभाष छेत्रीले आगामी चुनावमा जितेर सभासद बनेको खण्डमा जनताको रिमोट कन्ट्रोल बनेर कार्य गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। घुम जोरबङ्गलो समष्टिको हाम्रो पार्टी उम्मेद्वार प्रमोस्कर ब्लोनको पक्षमा पार्टी कार्यकर्ता एवं समर्थकहरूले चुनावी प्रचार अभियान सुरु गरेका छन्। 33 नम्बर समष्टिका स्वतन्त्र उम्मेद्वार अनुप छेत्रीले आफूले चुनाव चिन्ह क्यान्डल पाएकोमा हर्षित बन्दै क्यान्डलको प्रतीकले नै आफ्नो जित निश्चित गर्ने दावी गरेका छन्। मजदुर नेता एवं माकपा 24 नम्बर मिरिक समष्टि प्रार्थी किस्मत तामाङ चुनावी प्रचारमा उभिएका छन्। यसै क्रममा आज विभिन्न संस्थाहरूमा सभा सम्पन्न गर्दै प्रार्थी तामाङले मानिसहरूलाई माकपालाई भोट दिनुपर्ने विषयबारे प्रकाश पारेका छन्। तकदा ग्लेनबर्न समष्टि अन्तर्गत रामपुरे फोरेस्ट बस्तीको सार्वजनिक भवनमा आज हाम्रो पार्टीको बृहत सभा सम्पन्न गरियो। आज 23 नम्बर समष्टिका तृणमूल काङ्ग्रेस उम्मेद्वार ध्रुव बमजनको चुनावी कार्यालयको उद्घाटन गरिएको छ। एसके जोड नम्बर भएको पर्यटकको लग्जरी टोयोटा क्रेस्ट उत्तर सिक्किमको लाचुङ जाने बाटोमा दुर्घटनाग्रस्त भएको खबर प्रकाशमा आएको छ। जानकारी अनुसार उक्त दुर्घटनामा कुनै मानवीय क्षति नभएको थाहा लागेको छ। श्रमिकहरूको दैनिक वेतन नदिएको विषयलाई लिएर आज क्रामकपा श्रमिक संगठनले विरोध जनाएको छ। कालेबुङ 33 नम्बर समष्टिकी स्वतन्त्र उम्मेद्वार गायत्री मुखियाले टेबलको चुनाव चिन्ह प्राप्त गरेकोमा खुसी व्यक्त गरेकी छन्। हाम्रो पार्टीको तीन धारे महानदी समष्टिको प्रार्थी रिन्जेन कुसाङ मोक्तानले चुनाव प्रचार अभियान सुरु गरेका छन्। तृणमूल काङ्ग्रेस र भागो प्रमुखको गठबन्धनलाई हाम्रो पार्टी अध्यक्ष अजय एडवार्डले कटाक्ष गरेका छन्। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा तीनधारे महानदी समष्टिको प्रार्थी नवराज छेत्रीको समर्थनमा आज महानदी चुनाव कार्यालय उद्घाटन गरियो। 300 युनिट रगत लगाइसकेका 7 वर्षीय इन्सु सुब्बालाई उपचारका निम्ति एक्ली आमा सिङताम चियाबारी गोदामटार दुरा निवासी प्रभा देवानले सबैलाई गुहार मागेकी छन्। अखिल भारतीय नेपाली अनुसूचित जाति संगठन पोखरेबुङ चामुङ समष्टि अध्यक्ष हेमन्त चन्द्र तिरुवाको अगुवाईमा एउटा प्रतिनिधि टोलीले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा समष्टि अध्यक्ष एवं जीटीए चुनावका प्रार्थी नोबल बमजनसित भेटवार्ता गरी विश्वकर्मा मन्दिर निर्माणको निम्ति ज्ञापन पत्र बुझाएका छन्। 37 नम्बर समष्टि स्वतन्त्र उम्मेद्वार कल्पना तामाङले आफ्नो चुनावी चिन्ह टेबल रहेको बताएकी छन्। शिक्षित युवाहरूलाई लिएर 33 नम्बर समष्टि उम्मेद्वार गायत्री मुखियाले घर दैलो अभियान सुरु गरेका छन्।
सुकुना निवासी रोगी विजेता भुजेल सुब्बा हाल घाँटीमा ट्युमर निस्केर अस्पतालमा भर्ना भएको हुनाले पीडितको घाँटीको अपरेसनको निम्ति लगभग 2,25,000 जस्तो लाग्ने बताइएको छ। तिनको उपचारको निम्ति सोरेन प्रधानले सबैलाई सहयोग गरिदिने अपिल गरेका छन्। मिरिक उमाविको 125औं वर्षगाँठ केक काटेर पालन गरिएको छ। विगत 2000 देखि बन्द अवस्थामा रहेको धोत्रे डिभिजनको समरीपाने चियाबारीको प्रबन्धन बङ्गलो कार्यालय तथा चिया कारखानाको वर्तमान अवस्थाबारे पूर्व चौकीदार दौलत सुब्बाले आफ्नो विचार व्यक्त गरेका छन्। Hill Terai Dooars Plantation Worker Union Sangma चियाबारी शाखाले साङमा चियाबारीमा कोब्रा साप निस्किएको घटनालाई केन्द्र गरेर चिया श्रमिकहरूको हितको निम्ति पहल गरिदिनु पर्ने सन्दर्भमा सहप्रबन्धक प्रयास राईलाई ज्ञापन बुझाएका छन्। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पुल बिजनबारी समष्टिको चुनावी कार्यक्रम माला ताङ सार्वजनिक भवनमा सम्पन्न गरियो। हस् त आजलाई यति नै। भोलि पूर्ण खबर छिटो मिठो लिएर उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ। धन्यवाद।
रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँमा, केवल 6 रुपियाँमा 1 करोड।
साँच्चै? किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
के तपाईँले सिलगढीमा घर लिने सोचिरहनु भएको छ? याद राख्नुहोस्, घर राम्रो बनेको होस्, छिमेकी पनि राम्रो होस् अनि स्थान पनि सही होस्। चम्पासरी स्थित मनोकामना 7 यी सबै कुराहरूलाई ध्यानमा राखेर बनाइएको छ। यहाँ 30 देखि 45 लाख भित्रमा 2 BHK देखि 3.5 BHK सम्म फ्ल्याट पाउन सक्नुहुनेछ। ल्यान्डस्केप एमिनिटिजका साथमा रुफटप एमिनिटिज र स्काई वकको सुविधा पनि रहनेछ। चाँडो गर्नुहोस्, 15 अप्रेलदेखि यसको मूल्य वृद्धि हुनेछ। मनोकामना 7, सम्पर्क नम्बर 9593517500, चम्पासरी, सिलगढी।
सिलीगुड़ी में घर की तलाश है? ऐसा घर ढूंढना बहुत महत्वपूर्ण है जो न केवल हमारी उम्मीदों को पूरा करे, बल्कि बजट में भी हो। सिलीगुड़ी और उसके आसपास बंगलो, फ्लैट या घर लेने की सोच रहे हैं तो हमें अपनी आवश्यकता के बारे में बताएं। हम आपको आपकी आवश्यकता और बजट के अनुसार घर ढूंढने में आपकी मदद करते हैं। होम लोन में भी हम आपकी मदद करते हैं। हम किसी भी प्रकार की रियल एस्टेट सेवाओं के लिए उपलब्ध है। संपर्क करें न्यूज रियल्टर 8760 830 848 58।
Are you dreaming to begin your Italian adventure? Make it a reality and bring home the Italian collection from Royal Oak. Just a click away. International furniture, unbeatable price. Visit a Royal Oak store today.
50 से 70% कम कीमतों पर। Orchid Building, opposite Vega Circle, 2.5 Mile, Sevoke Road, Siliguri.